हेलो साथीहरू, welcome back to RG vlog. आज फेरि पनि म एउटा नयाँ मुभीको रिभ्यू लिएर आएको छु, पुरा स्टोरी लिएर आएको छु, नयाँ बलिउड मुभी जसको नाम छ माँ बहन। ढिला नगरिकन सुरु गरौँ है त। कथाको सुरुवात जयाबाट हुन्छ, जो एउटा क्लिनिकमा बसेकी हुन्छ। वास्तवमा जया आइभीएफ प्रविधि मार्फत आमा बन्ने सपना बोकेर बसेकी हुन्छ। डाक्टरले उनलाई यो प्रक्रिया अगाडि बढाउनका लागि उनको श्रीमान पनि सँगै ल्याउनु पर्ने हुन्छ भन्ने कुरा सम्झाउँछिन्। यसमा जया कुरा टार्दै भन्छे, उनी आफ्नो श्रीमानलाई सरप्राइज दिन चाहन्छन्। त्यसैले आइभीएफ प्रक्रिया सुरु गर्नका लागि उनी आफै उनको नमुना स्याम्पल लिएर आएकी छिन्। डाक्टरले बताउँछिन्, यो सम्पूर्ण प्रोसेस कम्तीमा 4 देखि 5 लाख रुपियाँ खर्च हुन्छ। यति ठुलो रकमको कुरा सुनेर जया गहिरो सोचमा र चिन्तनमा डुब्छे। त्यसपछि हामी जयाकी आमा रेखालाई देख्छौँ। रेखा एउटा मदिरा पसलमा काम गर्ने गर्छिन्। दिनभरको थकान र त्यो दिनको सबै हिसाब किताब सकिएपछि उनी पसलबाट वाइनका 2 बोतल उठाउँछिन् र चुपचाप आफ्नो घरतर्फ लाग्छिन्। उता अर्कोतर्फ जयाकी कान्छी बहिनी सुषमा आफ्नै छुट्टै दुनियाँमा व्यस्त छे। उनी सामाजिक सञ्जालका लागि आफ्नो भिनाजु अर्थात् जयाका श्रीमान मानससँग भिडियो खिचिरहेकी हुन्छ। भिडियोमा सुषमाले आफ्ना भिनाजुसँग निकै खुल्ला रूपमा कुरा गर्नु र जिस्किनुको दृश्यहरू दर्शकहरूलाई देखाइरहेकी हुन्छ, जुन दर्शकहरूलाई मन परेको हुँदैन। त्यसैको कारण उसले नराम्रा र नकारात्मक टिप्पणीहरू पाउन थाल्छ। ती कमेन्टहरू पढेर सुषमा निकै रिसाउँछ। यसै पनि सुषमाको स्वभाव निकै चर्को छ। विशेष गरी कसैले उसको बुवाको बारेमा प्रश्न गर्यो भने उसलाई साह्रै नै रिस उठ्छ, ऊ भड्किहाल्छ। यता जयाको वास्तविक जीवन र उनको ससुरालीको वातावरण भने आमा बन्ने सपनाको ठिक विपरीत र निकै घुटनपूर्ण छ। उनको ससुरालीमा ससुरा, 3जना देवर र श्रीमान मानस मात्रै बस्छन्। यी पाँचैजना पुरुषको हेरचाह गर्ने सम्पूर्ण जिम्मेवारी जयाको एक्लो काँधमा छ। रातको शान्त समयमा जब जयाले मानस र आफ्नी बहिनीको सुषमाको त्यो भिडियो देख्छे, उसको मनमा गहिरो चोट पुग्छ। तर उसले आफ्नो पीडा मनभित्रै दबाएर राख्छ र मानससँग एक शब्द पनि बोल्दिन त्यो बारेमा। त्यही बेला उसको फोन बज्छ। फोनको अर्कोपट्टि उसको आमा रेखा हुन्छन्, जो डाँको छोडेर रोइरहेकी हुन्छन्। रुँदै रेखाले जयालाई सुषमालाई पनि कन्फरेन्स कलमा जोड्न भन्छन्। यी कुराकानीका बीचमा जया र सुषमाको सम्बन्ध निकै नराम्रो रहेको र दुई दिदीबहिनीहरू बिल्कुल एक आपससँग नमिल्ने कुरा पनि प्रष्ट देखाइन्छ। जब तिनैजना कन्फरेन्स कलमा जोडिन्छन्, रेखाले एउटा यस्तो खबर सुनाउँछिन् जसले सबैलाई स्तब्ध बनाइदिन्छ। उनी रुँदै भन्छन् कि गुप्ताजीको मृत्यु भएको छ। यो सुनेर जया अलमल्ल पर्छे र सोध्छे, यदि छिमेकमा बस्ने गुप्ताजीको मृत्यु भएको छ भने तपाईँ किन यति धेरै रुनुभएको छ? उसको प्रश्न हुन्छ। त्यसपछि रेखाले भरिएको घाँटीले स्वर दबाएर सत्य कुरा बताउँछे, गुप्ताजीको मृत्यु उनीहरूको घरभित्र भएको हुन्छ। यो सुन्नासाथ दुवै दिदीबहिनीहरू स्तब्ध रहन्छन्। यो झट्कापछि भोलिपल्टै जया र सुषमा आमाको घर पुग्छन्। यहीँबाट रेखाको विगतको पाना खुल्न थाल्छन् र कथा 22 वर्ष पछाडि फर्किन्छ। जब रेखा नयाँ बेहुली बनेर आदर्श कोलोनीमा आएकी थिइन्, त्यसबेला उनको रहनसहन र व्यवहार त्यो समयको हिसाबले निकै आधुनिक थियो। उनको बाउला बिनाको ब्लाउज र निडर शैलीले पुरै बस्तीको ध्यान आफूतर्फ खिचेको थियो। मानिसहरूले उनलाई खराब नजर भएकी महिला भनेर बदनाम गर्न थालेका थिए। रेखाका श्रीमानको नाम सुकुमार थियो, जो रेल विभागमा जागिर गर्ने गर्थे। रोचक कुरा के थियो भने रेखाको घरको ठिक अगाडि गुप्ताजीको घर थियो। रेखा प्राय आफ्नो हाउभाउद्वारा गुप्ताजीलाई आकर्षित पार्ने प्रयास गर्थिन्। उनी जानी जानी बाल्कनीमा बसेर आफ्ना श्रीमान सुकुमारको मालिस गर्ने गर्थिन्, ताकि छरछिमेकका मानिसहरूले विशेष गरी गुप्ताजी उनलाई हेरिरहन्। यस आगोमा घिउ थप्ने काम तब भयो जब विवाह भएको जम्मा 7 महिनामै रेखाले जयालाई जन्माइन्। यो कुरा पुरै बस्तीमा डढेलो झैँ फैलियो। रेखा विवाह अघि नै गर्भवती थिइन् भन्ने कुराहरू फैलियो। यस घटनाले उनको बाँकी रहेको इज्जत समेत माटोमा मिलाइदियो। टोल छिमेकमा मानिसहरूले उनीसँग यति धेरै चिडिन थाले कि आफ्ना घरका पुरुषहरूलाई रेखाको छायाबाट पनि टाढा रहन चेतावनी दिन्थे। यद्यपि रेखाको सम्पूर्ण ध्यान भने गुप्ताजीलाई प्रभावित पार्नमै केन्द्रित थियो, तर त्यसबेला गुप्ताजीले उनका यस्ता व्यवहारहरूलाई खासै महत्त्व दिएका थिएनन्। एक दिन रेखाको परिवारमाथि भयानक दुर्घटना आइपर्छ। सुकुमारलाई अचानक शक्तिशाली विद्युतीय झड्का लाग्छ। उनलाई छटपटाइरहेको देखेर उनकी आमा बचाउन दौडिन्छन् र उनी पनि बिजुलीले समातिन्छन्। तर करेन्ट यति शक्तिशाली हुन्छ कि दुवैजना त्यहीँ टाँसिन्छन् र घटनास्थलमै दुवैजनाको दर्दनाक मृत्यु हुन्छ। सुकुमारको मृत्यु भएपछि रेखाले फेरि एकपटक गुप्ताजीको ध्यान आफूतर्फ तान्ने प्रयास गर्छिन्, तर गुप्ताजीले उनलाई पूर्ण रूपमा बेवास्ता गर्छन् र त्यहाँबाट हिँड्छन्।
यसपछि केही वर्ष यसै गरी बित्छ, तर आदर्श कोलोनीमा रेखाको बारेमा डरलाग्दा हल्लाहरू फैलिन थाल्छन्। टोलका मानिसहरूले उनलाई बोक्सीको दर्जा दिएका थिए। मानिसहरू भन्थे कि उनले जसलाई पनि आफ्नो बसमा पार्न सक्छिन्। कतिपयले त यहाँसम्म पनि भन्न थालेका थिए कि रेखा धेरै गलत काममा संलग्न छिन् र उनले आफ्नो बगैँचामा लगाएका सुन्दर फुलहरूको मुनि कति धेरै मानिसहरू मारेर गाडेकी छिन्। अब कथा फेरि वर्तमान स्थितिमा फर्किन्छ। भोलिपल्ट जया र सुषमा आफ्नी आमाको घरमा पुग्छन्। उनीहरूको अगाडि गुप्ताजीको निर्जीव शरीर लडिरहेको हुन्छ। तिनैजना अब यो समस्याबाट कसरी बाहिर निस्कने भन्ने चिन्तामा डुबेका हुन्छन्। जया र सुषमाले आमालाई सोध्छन्, गुप्ताजी यति राति हाम्रो घरमा किन आएका थिए? त्यसपछि रेखाले अघिल्लो रातको डरलाग्दो सत्य सुनाउँछिन्। उनले भन्छन्, हिजो राति गुप्ताजी अचानक ढोकामा आएका थिए। मलाई लाग्यो उनकी छोरीको विवाह हुन लागेको छ, सायद त्यसैको लागि कुनै सहयोग वा सामान माग्न आएका होलान्। तर मैले ढोका खोल्ने बित्तिकै उनको नियत अर्कै रहेको थाहा पाएँ। रेखाले बताइन् कि गुप्ताजीले उनलाई समात्ने प्रयास गरे र उनी आफूलाई बचाउँदै घरभित्र भागिन्। गुप्ताजी उनीमाथि जबरजस्ती गर्न चाहन्थे। आफ्नो इज्जत जोगाउने प्रयासमा रेखाले उनलाई जोडले धक्का दिइन्। गुप्ताजी भुइँमा लडे र त्यस क्षणमा उनको मृत्यु भयो। त्यत्तिकैमा गुप्ताजीको वाट्सएपमा मोबाइल घन्टी बज्छ र त्यहाँ म्यासेजमा उनकी श्रीमतीले उनलाई म्यासेज लेखेकी हुन्छन्। हिजो राति उनीहरूबीच झगडा भएको हुन्छ र झगडाका कारण गुप्ताजी रिसाएर घर छोडेर हिँडेका हुन्छन्। तर उनले त्यत्तिकैमा वार्निङ पनि दिइरहेकी हुन्छन् उनकी बुढीले, ऊ जहाँ भए पनि तुरन्त घर फर्किनुपर्छ, किनकि आज उनीहरूको छोरीको ससुराली पक्षका मानिसहरू आउँदैछन् र विवाहको विधि विधानहरू सुरु भइसकेको छ। यत्तिकैमा भोलिपल्ट कथामा महेश्वरीको प्रवेश हुन्छ, जो गुप्ताजीकी श्रीमतीका भाइ थिए। रोचक कुरा के छ भने महेश्वरी र जया विद्यालयमा एउटै कक्षामा पढ्थे। महेश्वरी मनमा नै जयालाई मन पराउँथ्यो, तर जयाको लागि ऊ सधैँ केवल एक साथी मात्र थियो। समस्याको कुरा के थियो भने महेश्वरी अहिले प्रहरी सब इन्सपेक्टर बनिसकेको थियो। प्रहरीको पोसाकमा उसलाई देख्ने बित्तिकै जयाको मुटुको धड्कन बढ्न थाल्छ। उसलाई डर लाग्न थाल्छ कि कतै महेश्वरीलाई गुप्ताजी हराएको वास्तविक सत्य थाहा नहोस्। त्यही रात गुप्ता परिवारले घरमा जागरामको आयोजना गरेको हुन्छ, जहाँ पुरै बस्तीका मानिसहरू व्यस्त हुन्छन्। यही अवसरको फाइदा उठाएर रेखाका घरमा ती तीनजना महिलाहरूले गुप्ताजीको शव लुकाउने योजना बनाइरहेका हुन्छन्। यसबीच गुप्ताजीकी श्रीमती लगातार उनको फोनमा म्यासेज गरिरहेकी हुन्छन् र फोन पनि गरिरहेकी हुन्छन्, किनकि फोन जया र सुषमासँग हुन्छ र उनीहरू सबै म्यासेजहरू पढिरहेका हुन्छन्। उता गुप्ताजीकी श्रीमतीले आफ्नो म्यासेजहरू हेरिएको चिन्ह देखेपछि उनको रिसको सीमा रहँदैन। उनलाई लाग्छ कि गुप्ताजीले जानी जानी उनका म्यासेजहरू पढिरहेका छन् र व्यवस्था गरिरहेका छन्। रातको अँध्यारोमा जब रेखा, जया र सुषमा गुप्ताजीको शरीरलाई हटाउनका लागि प्याक गर्न थाल्छन्, त्यही बेला यस्तो घटना हुन्छ कि जसले तिनैजनाको होस उडाइदिन्छ। अचानक गुप्ताजी जोडले हाच्छिउँ गर्छन्। यो देखेर तिनैजना आतङ्कित हुन्छन्। उनीहरूलाई थाहा हुन्छ कि जसलाई उनीहरूले मृत सम्झिरहेका थिए, वास्तवमा गुप्ताजी जीवित नै थिए। अब उनीहरूको डर र समस्या पहिलेभन्दा 100 गुणाले बढी बढेको हुन्छ। यही हतार र अन्यलको बीचमा सुषमाले गुप्ताजीको फोन जाँच्छ र एउटा अचम्म लाग्दो सत्य बाहिर आउँछ। फोनको म्यासेजहरूबाट थाहा हुन्छ कि गुप्ताजी आफै रेखाको घर आएका थिएनन्, बरु रेखाले नै म्यासेज पठाएर राति आफ्नो घरमा बोलाएकी थिइन्। यो देख्ने बित्तिकै जयाको रिस विस्फोट हुन्छ। ऊ आमालाई सोध्छ कि आखिर उनले रातको समयमा गुप्ताजीलाई आफ्नो घर किन बोलाएकी थिए। यसमा रेखाले निकै हास्यास्पद बहाना बनाउँछिन्। उनी भन्छन्, म धेरै दिक्क भएकी थिएँ, त्यसैले गुप्तालाई तास खेल्न बोलाएकी थिएँ। स्पष्ट रूपमा जयालाई यो बनावटी कथामा रात रत्तीभर पनि विश्वास लाग्दैन। यही बहस र नाटकको बीचमा कथाको अर्को ठुलो रहस्य खुल्छ। सुषमा सुकुमारीकी छोरी होइनन्। सुकुमारको मृत्यु भएको धेरै वर्षपछि रेखाले सुषमालाई जन्म दिएकी थिइन्। यसले सुकुमारको मृत्युपछि पनि रेखाको जीवनमा धेरै गहिरो रहस्यहरू लुकेका थिए भन्ने प्रमाणित हुन्छ। जब जयाले आमामाथि दबाब दिँदै कडा शब्दमा सोध्छ कि आखिर उनले गुप्ताजीलाई घर किन बोलाएकी थिइन्, तब रेखा अन्तत भक्कानिन्छन् र वास्तविक सत्य बताउँछिन्। रेखाले बताउँछन् कि उनले वाइन पसलको नगदबाट करिब 4-5 लाख रुपियाँ हिनामिना गरेकी छिन्, चोरेकी छिन्। समस्या के थियो भने गुप्ताजी त्यही वाइन पसलको मालिकको एकाउन्टेन्ट थिए र उनीहरूलाई रेखाको चोरीको सुइको मिलिसकेको थियो। गुप्ताजीले रेखालाई धम्की दिएका थिए कि उनी छिट्टै मालिक सामु यो सबै कुराहरू खोलिदिनेछन्। रेखाले थप कुरा बताउँछिन् कि 2 दिनभित्र कतैबाट पैसा आउने आश थियो। उनी केवल यति चाहन्थिन् कि गुप्ताजीले 2 दिनसम्म यो कुरा कसैलाई नभनुन्। यही अनुरोध र सम्झौताका लागि उनले गुप्ताजीलाई 3 पत्ती खेल्ने बहानामा घर बोलाएकी थिइन्। तर घर आउने बित्तिकै गुप्ताजीको नियत बिग्रियो र उनले रेखामाथि जबरजस्ती गर्ने प्रयास गरे। आफ्नो इज्जत जोगाउने क्रममा रेखाले उनलाई धक्का दिइन् र त्यसैको कारण गुप्ताजीको यस्तो अवस्था भयो। रेखाले जयालाई सम्झाउँछिन् कि जस्तोसुकै अवस्थामा पनि गुप्ताजीलाई 2 दिनसम्म यहीँ लुकाएर राख्नुपर्छ, किनकि यदि उनी बाहिर गयो भने वाइन पसलका मालिकलाई सबै कुरा थाहा हुनेछ र रेखा जेल जानुपर्नेछ।
यो सबै सुनेर जया रिसले रातो पिरो हुन्छ। ऊ आफ्नी आमाको अपराध र समस्यामा सहभागी हुन चाहँदिन। उसले तुरुन्तै आफ्नो झोला उठाउँछ र त्यहाँबाट निस्कन खोज्छ। तर त्यही बेलामा रेखाले आफ्नो सबैभन्दा ठुलो चाल चाल्छिन्। उनले जयाको कमजोर पक्षमा चोट पुर्याउँदै भन्छिन्, तिमीलाई पनि त 4-5 लाख रुपियाँ चाहिएको थियो नि। रेखाले प्रलोभन दिँदै भन्छिन् कि पैसा आउने बित्तिकै उनी जयाको आवश्यकता पुरा गरिदिनेछिन्। आइभीएफका लागि पैसाको आवश्यकता का अगाडि जयाको आत्मसम्मान कमजोर पर्छ र ऊ त्यहीँ बस्न बाध्य हुन्छ। तर खतरा के थियो भने गुप्ताजी जीवित थिए। त्यसैले उनलाई निरन्तर बेहोस राख्नका लागि तिनैजनाले मिलेर धेरै मात्रामा खोकीको औषधि खुवाउँछन् ताकि उनी चुपचाप सुतिरहन्। भोलिपल्ट बिहान गुप्ताजीकी छोरी गोल्डी सुषमासँग कुरा गरिरहेकी हुन्छ। यो देखेर गुप्ताजीकी श्रीमतीको रिस चुलिन्छ। उनी गोल्डीलाई सुषमासँग कुरा गरेकोमा कडा गाली गर्छिन्। वास्तवमा गुप्ताजीकी श्रीमतीको मनमा एउटा अन्धविश्वास गरिसकेको हुन्छ कि रेखाले जादुटुना गर्छिन्। उनलाई पुरा विश्वास हुन्छ कि गोल्डीको विवाह रोक्नका लागि रेखाले गुप्ताजीमाथि कालो जादु गरेकी छिन्, जसका कारण उनी रिसाएर कतै हराएका छन्। यही शङ्कालाई पुष्टि गर्न त्यसको उपाय खोज्न उनी एक तान्त्रिक बाबाका शरणमा पुग्छिन्। वास्तवमा सुषमामाथि सामाजिक सञ्जालमा रातारात चर्चित हुने भूत चढेको थियो। जब उसका सामान्य भिडियोहरू कसैले खासै ध्यान दिएनन् तब भाइरल हुने लालचमा उसले सबै सीमा नागेकी थिए। एकपटक उसले एक युवकसँग 5 मिनटसम्म चुम्बन गरिरहेको भिडियो अपलोड गरिरहेकी थिए, जसको कारण उनी भाइरल त भइन्, भिडियो 1.5 लाखभन्दा धेरै भ्युवरले हेरे, तर त्यससँगै उसको ठुलो बदनामी पनि भयो। टोल छिमेकका मानिसहरूले यस विषयमा ठुलो हङ्गामा मचाए। उनीहरूको विश्वास थियो कि यदि सुषमा जस्ती केटी यो आदर्श कोलोनीमा बसिरही भने उनीहरूका छोराछोरीहरू पनि बिग्रिनेछन्। मानिसहरूको दबाब र ताना सहन नसकेर रेखाले बाध्य भएर सुषमालाई घरबाट निकालिन् र जयाको ससुरालीमा पठाइदिइन्। तर त्यहाँ पुगेपछि पनि उनी सुषमाले आफ्नो बानी छोडिनन्। ऊ आफ्ना भिनाजु मानससँग रिल्स र भिडियो बनाउन थाल्छिन्, जुन कुरा जयालाई भित्रभित्रै निकै पोल्थ्यो। यही कारणले जया सुषमासँग झन् धेरै चिडिन थालेकी थिइन्। अब फेरि कथा वर्तमानमा आउँछ। वर्तमानमा जयाको फोनमा उनका ससुराको फोन आउँछ। फोन उठ्ने बित्तिकै उनी जयामाथि खनिन्छन्, रिसाउँछन् र सोध्छन् कि आखिर कसैलाई केही नभनी घरबाट बाहिर कसरी निस्किन सकिन्छ। जया यो गालीको जवाब सोच्दै थिए। त्यतिकैमा गुप्ताजीकी श्रीमती हुर्रिँदै घरभित्र पस्छिन्। उनलाई पूर्ण विश्वास थियो कि रेखा र उनकी छोरीहरूले गोल्डीको विवाह रोक्नको लागि कुनै कालो जादु गरेका छन्। त्यसको प्रभाव हटाउन उनी घरभित्र केही लुकाउन आएकी थिइन्। जया र रेखाले जसोतसो उनलाई रोक्छन् र घर बाहिर निकाल्छन्। तर बाहिर निस्कँदै गर्दा गुप्ताजीकी श्रीमती झस्किन्छिन्। उनलाई घरभित्रबाट एउटा परिचित सुगन्ध आइरहेको हुन्थ्यो। त्यो ठिक त्यही तेलको गन्ध थियो जुन गुप्ताजीले आफ्नो कपालमा लगाउने गर्थे। त्यो गन्ध सुन्ने बित्तिकै उनको शङ्का अझ बलियो हुन्छ। गुप्ताजी अवश्य पनि यही घरमा आएका थिए। आफ्नो यही शङ्का पुष्टि गर्न गुप्ताजीकी श्रीमतीले आफ्नो भाइ महेश्वरीलाई भन्छन् कि उसले जयासँग पुरानो मित्रताको बहाना बनाएर त्यो घरभित्र पसोस् र कुनै सुराग भेटाओस्। महेश्वरी आफ्नी दिदीको भनाइअनुसार जयाको घर पुग्छ, तर जया निकै चालाकीपूर्वक उसलाई ढोकामै रोकिदिन्छ। उसले आफूलाई आफ्नो पुरानो विद्यालय जानु छ भन्ने बहाना बनाउँछ र त्यसपछि महेश्वरी उसलाई सँगै विद्यालय लिएर जान्छ। त्यहाँ पुगेपछि दुवैले आफ्ना बाल्यकालका पुराना सम्झनाहरू ताजा गर्न थाल्छन्। विद्यालयबाट फर्किएपछि महेश्वरी जयालाई घरसम्म पुर्याउन आउँछ, तर त्यहाँ पहिले नै अर्को नयाँ झमेला खडा भइसकेको हुन्छ। जयाका श्रीमान मानस त्यहाँ आइपुगेका हुन्छन्। जब मानसले आफ्नी श्रीमतीलाई महेश्वरीसँग आएको देख्छन्, ऊ डाहा र रिसले जल्न थाल्छन्। घरभित्र पस्ने बित्तिकै मानसले जयामाथि प्रश्नहरूको वर्षा गर्छन् र सोध्छन्, आखिर तिमी माइतीमा किन बसेकी छौ? स्थिति बिग्रिँदै गएको देखेर रेखाले तुरन्त बिचमा पस्छिन्। उनी मानससँग झुट बोल्दै भन्छन् कि जयालाई यहीँ बस्न आफूले नै भनेकी थिइन्, किनकि उनी आफ्नो जीवनको निकै एक्लोपन महसुस गरिरहेकी थिइन् र आफ्नो दुःख साट्ने वा कुरा गर्ने कोही पनि थिएनन्। रेखाको भावुक कुरा सुनेर मानसको पनि मन पग्लिन्छ। जब रेखाले आज राति मानसलाई मनपर्ने कुखुराको मासु पकाएर खुवाउने कुरा गर्छिन्, मानस तुरन्त त्यहीँ बस्ने निर्णय गर्छ। तर मानसको यो निर्णय केवल भावनात्मक कारणले वा कुखुराको मासुको लोभले मात्र गरिएको थिएन। उसको दिमागमा एउटा चलाख योजना बनिरहेको थियो। एक्लो मौका पाउने बित्तिकै मानसले आफ्नो बुवालाई फोन गर्छ र भन्छ कि रेखाको यो घर निकै मूल्यवान छ र उत्कृष्ट पनि छ। उसले बुवालाई लोभ देखाउँदै भन्छ कि यदि उनीहरूले चालाकीपूर्वक यो घर बेच्न लगाए भने ठुलो कमिसन प्राप्त हुन्छ। उसको कुरा सुनेर, उसको योजना सुनेर घर बेचिसकेपछि रेखालाई कुनै सस्तो भाडामा पठाइदिने बाचाका साथ यो षड्यन्त्र सफल बनाउनलाई मानस आफ्नो बुवालाई फकाएर केही दिन सासूकै घरमा बस्ने कुरा गर्छ। मानस त्यहाँ बस्न थालेपछि रेखा, जया र सुषमाका समस्या झन् बढ्न थाल्छन्। सबैभन्दा ठुलो खतरा के थियो भने उनीहरूले गुप्ताजीलाई भान्साघरमा लुकाएका थिए। यदि मानस भुलवश भान्साघरमा पस्यो र गुप्ताजीलाई देख्यो भने सारा खेल त्यहीँ समाप्त हुनेवाला थियो। त्यसैले तीनजनाको सास अड्किरहेको हुन्छ। उनीहरू हर सम्भव प्रयास गर्छन् कि मानस भान्साघरको आसपास पनि नजाओस्। यही बीचमा हामी देख्छौँ कि रेखा लुकेर कसैसँग फोनमा कुरा गरिरहेकी थिइन्। उनी फोनको अर्कोपट्टि रहेको व्यक्तिलाई 2 दिनपछि पैसा लिएर आउन भन्छन्। तर त्यो रहस्यमय व्यक्ति को थियो, यो रहस्य अझै पर्दा पछाडि नै रहन्छ। कथामा अर्को जबरजस्त मोड त्यति बेला आउँछ जब गुप्ताजीकी श्रीमतीले फोन एउटा अपरिचित म्यासेज आउँछ। म्यासेजमा लेखिएको हुन्छ कि गुप्ताजीको अपहरण भइसकेको छ, यदि आफ्ना श्रीमानको सकुशलता चाहन्छौ भने 5 लाख रुपियाँ लिएर तोकिएको स्थानमा आउनुहोस्। जब गुप्ताजीकी श्रीमतीले यो कुरा सुन्छिन्, उनी डराउँदै यो कुरा आफ्नो भाइ महेश्वरीलाई सुनाउँछिन्। महेश्वरीले यो सुन्ने बित्तिकै ऊ पनि स्तब्ध हुन्छ। अहिलेसम्म उसलाई आफ्नो ज्वाइँ केवल रिसाएर घर छोडेर गएको जस्तो लागेको थियो आफ्नो भिनाजु, तर अब मामला अपहरण र फिरौतीसम्म पुगिसकेको थियो। त्यसैले महेश्वरी स्तब्ध भएको थियो। यो सबै हतार र तनावका बीचमा कथा फेरि रेखाको विगततर्फ फर्कन्छ। सुकुमारको मृत्यु भएपछि जीवन धान्नका लागि रेखाले विभिन्न व्यापारहरूको प्रयास गरेकी थिइन्। सुरुमा उनले घर घर गएर नाइटी बेच्ने काम गर्थिन्। पछि उनले एउटा साइबर क्याफे खोलिन्, तर त्यहाँ उनी ग्राहकहरूलाई चोरी छिपी अश्लील भिडियोहरूसम्म देखाउँथिन्। जब बस्तीका मानिसहरूलाई यो सबै कुराको सुइँको लाग्यो, उनीहरूले ठुलो हङ्गामा मचाएर अन्ततः उनको क्याफे सधैँका लागि बन्द गरिदिए। रातको गहिरो सन्नाटाबाट महेश्वरीले अपहरणकर्तालाई रङ्गेहात समात्न एउटा भरपर्दो जाल बिछाउँछ। जब कथा नयाँ वर्तमानमा फर्किन्छ, ऊ त्यही सुनसान स्थानमा गएर लुक्छ र जहाँ अपहरणकर्ताले पैसा मागेका थिए। केही बेरपछि गुप्ताजीकी श्रीमती र छोरी डरले काँप्दै त्यहाँ पैसा लिएर पुग्छन् र काँपिरहेको हातले 5 लाख रुपियाँ भएको झोला तोकिएको स्थानमा राखेर फर्किन्छन्। उता अर्कोतर्फ घरमा अर्को रहस्य जन्मिरहेको हुन्छ। रातको अँध्यारोमा रेखा चुपचाप कसैलाई थाहा नदिई घरबाट बाहिर निस्किन्छन्, तर जयाको नजरमा उनीमाथि पर्छ। शङ्काले भरिएकी जया चुपचाप उनकी आमाको पछि पछि लाग्छ। घरमा भइरहेको यो गतिविधि सुषमाले पनि देख्छ र ऊ पनि कुनै आवाज नगरी जया र आमाको पछि पछि लाग्छ। हिँड्दै जाँदा रेखा त्यही वाइन पसलको नजिक पुग्छिन् र जहाँ उनी काम गर्ने गर्थिन्। रेखाले केही बुझ्न नपाउँदै जया र सुषमा पनि त्यहाँ पुग्छन् र उनलाई घेर्छन्। जयाले सिधै प्रश्न गर्छ, आखिर तपाईँ आधी रातमा यहाँ के गर्न आउनुभएको छ? त्यही बेला त्यहाँ एउटा अपरिचित पुरुषको प्रवेश हुन्छ। यो व्यक्ति रेखाको प्रेमी थियो। सबैभन्दा ठुलो सत्य के थियो भने यो व्यक्ति त्यही थियो जो सुषमाको वास्तविक बुवा थियो। सुकुमारको मृत्यु भएपछि रेखाको यस व्यक्तिसँग निकै राम्रो सम्बन्ध सुरु भएको थियो। उसले रेखालाई आफू एउटा गोप्य एजेन्ट भएको र सधैँ गोप्य अभियानमा रहने गरेको कथा सुनाएको थियो। उसले रेखालाई विश्वास दिलाएको थियो कि अब उसका अभियान समाप्त भइसकेको छ र अब उनीहरू सधैँका लागि सँगै बसेर आफ्नो परिवार पुरा गर्नेछन्। जयाको मनमा शङ्काको घन्टी बज्न थाल्छ। ऊ तुरुन्तै त्यस व्यक्तिमाथि आरोप लगाउँछ कि कतै यही व्यक्तिले अपहरणकर्ता बनेर गुप्ताजीको श्रीमतीसँग पैसा उठाएको त होइन। यो सुन्नासाथ त्यो व्यक्ति रिसले उफ्रिन्छ। जब जयाले प्रहरी बोलाउने धम्की दिन्छ तब उसले अनौठो कुरा गर्न थाल्छ। ऊ भन्छ, तिमी कहिले जेल गएकी छौ? त्यसैले जेलको वास्तविक बहाना, वास्तविक भयावहता के हुन्छ तिमीहरू कसैलाई केही थाहा छैन। जया अझै उसको कुराको अर्थ बुझ्ने खोजिरहेकी हुन्छ। त्यत्तिकैमा सबैभन्दा ठुलो झड्का पर्दाफास हुन्छ। ऊ कुनै गोप्य एजेन्ट थिएन, बरु एउटा चालाक र प्रहरीको खोजीको सूचीमा रहेको अपराधी थियो। प्रहरीले उसलाई जताततै खोजिरहेको थियो। उसलाई रेखासँग कुनै प्रेम थिएन। ऊ केवल रेखालाई आफ्नो जालमा फसाएर उनको पैसा लुटेर भाग्न चाहन्थ्यो। यो डरलाग्दो सत्य सुनेर रेखाको खुट्टामुनिबाट जमिन नै खस्किन्छ। जसलाई उनले आँखामुनि विश्वास गरेकी थिइन् त्यही व्यक्ति ठग निस्किएको थियो। अब त्यो अपराधीले आफ्नो वास्तविक रूप देखाउँछ र रेखासँग पैसा माग्छ। जब रेखाले पैसा दिन अस्वीकार गर्छिन् तब त्यो निर्दयी बुवाले आफ्नी छोरी सुषमाको घाँटीमा चक्कु राखिदिन्छ। छोरीको ज्यान जोखिममा परेको देखेर रेखा विवश हुन्छन् र उनले नगद काउन्टरबाट चोरेको सबै पैसा त्यस व्यक्तिलाई बुझाउँछिन्। पैसा हात परेपछि त्यो ठग तुरुन्तै त्यहाँबाट फरार हुन्छ। रेखा घुँडा टेकेर भुइँमा बस्छिन् र उनको मन पूर्ण रूपमा टुटिसकेको थियो। जससँग उनले जीवनको नयाँ र सुन्दर सुरुवात गर्ने सपना देखेकी थिइन्, उसैले उनलाई बाटोमै धोका दिएर भागेको थियो। आफ्नी आमालाई यसरी टुटेको देखेर जयाको धैर्यता पनि समाप्त हुन्छ। रिस र पीडाले भरिएर ऊ आमालाई भन्छ, तपाईँले यस्ता जथाभावी मानिसमाथि कसरी विश्वास गर्न सक्नुभयो? उसको वास्तविकता नबुझी यति अन्धविश्वास गर्नुभयो कि सुषमालाई समेत जन्म दिनुभयो। जयाका ती तितो शब्दहरू सुनेर सुषमाको रिस चुलिन्छ। ऊ रिसले तिलमिलाउँदै सिधै त्यो कोठातर्फ दौडिन्छ जहाँ उनीहरूले गुप्ताजीलाई बाँधेर राखेका थिए। सुषमाले निर्णय गरिसकेको हुन्छ कि अब जे पनि जे भए होस् गुप्ताजीलाई चाहिँ मुक्त गरिदिनुपर्छ। जया उसलाई रोक्न पछि पछि दौडिन्छ। यही तानातानका बीचमा गुप्ताजीलाई होस आउँछ। होस आउने बित्तिकै उनी हिंसक बन्छन् र दुवै दिदीबहिनीहरूमाथि आक्रमण गर्छन्।
आफू र बहिनीलाई जोगाउने प्रयासमा जयाले नजिकमा रहेको एउटा भरिलो नरिवल उठाउँछ र आफ्नो सम्पूर्ण शक्तिले गुप्ताजीको टाउकोमा प्रहार गरिदिन्छ। जोरदार चोट लागेर गुप्ताजी फेरि भुइँमा लड्छन् र बेहोस हुन्छन्। तर यो सम्पूर्ण हल्ला, झगडा र हातपातको आवाज बाहिर सुतिरहेको मानसले सुनिसकेको हुन्छ। उसलाई स्पष्ट रूपमा एउटा पुरुषको आवाज छ भन्ने सुनिन्छ। त्यसपछि ऊ बाहिरबाट जयालाई बोलाउँछ र अत्यन्तै लज्जास्पद आरोप लगाउँदै भन्छ, मलाई भित्रबाट कुनै पुरुषको आवाज आइरहेको थियो। पक्का तिमी भित्र कुनै पुरुषसँग रमाइलो गरिरहेकी थियौ। आफ्नै श्रीमानको मुखबाट आफ्नो चरित्रमाथि यस्तो लान्छना सुन्न साथ जयाको मनभित्र वर्षौँदेखि उम्लिरहेको ज्वालामुखी अन्ततः विस्फोट हुन थाल्छ। उनी बाहिर निस्कन्छिन् र मानसलाई तुरन्त त्यहाँबाट निस्केर जान भन्छिन्। जयाको यस्तो विद्रोही रूप देखेर मानस छक्क पर्छ र आफ्नो पुरुष अहङ्कारको धम्की दिँदै भन्छ, अबदेखि म तिमीलाई कहिले आफ्नो घर फर्काएर लैजाने छैन। यसको जवाबमा जयाले यस्तो गर्जन गर्छ कि मानसको होस उड्छ। ऊ भन्छ, मलाई पनि तिमीसँग फर्केर जानु छैन। तिमी एक नम्बरको घटिया, नीच र पतित मान्छे हौ। आज जया रोकिने अवस्थामा थिइन। उसले मानसको सबै वास्तविकता खुलाएर राखिदिन्छ। ऊ चिच्याउँदै भन्छ, हामीलाई अहिलेसम्म सन्तान नहुनुको कारण म होइन, तिमी हौ। कमी तिमीभित्र छ। तिमीले मदिरा पिएर आफ्नो शरीर र स्वास्थ्य पूर्ण रूपमा बिगारेका छौ। तिमी यति निर्लज्ज छौ कि आफ्नै श्रीमतीको अगाडि उसकी बहिनीलाई नराम्रो नजरले हेर्छौ र जिस्काउँछौ। तिमीले मलाई कहिल्यै श्रीमतीको सम्मान दिएनौ, केवल घरकी निशुल्क नोक्रानीको रूपमा राख्यौ। रुँदै जया त्यो सत्य पनि बाहिर ल्याउँछ जुन उसले वर्षौँदेखि आफ्नो छातीभित्र दबाएर राखेकी थिए। ऊ बताउँछ कि उसले मानसलाई प्रेम गरेर विवाह गरेकी थिइन, समाजमा इज्जत जोगाउनको लागि मात्र यो सम्बन्ध स्वीकारेकी थिए। वास्तवमा मानस जयाकी एक साथीलाई हेर्न आएको थियो, तर उसको नजर जयामाथि परेको थियो। जब यो कुरा समाजमा फैलियो, सबै दोष जयामाथि थुपारियो। आफ्नै आमा जस्ती बदनाम हुने डरले जयाले परिस्थितिसँग सम्झौता गरिन् र मानससँग विवाह गरेकी थिइन्। उनी केवल बदनामीबाट बच्नको लागि यो सम्बन्ध सहेर बसेकी थिइन्। तर आज जयाले बुझिसकेकी थिइन् कि यस्तो घटनापूर्ण सम्बन्धमा बसेर कहिले पनि खुसी हुन सकिने छैन। उसले आत्मविश्वासका साथ मानसलाई घरबाट धकेल्दै निकालिदिन्छ र घोषणा गर्छ कि चाँडै नै सम्बन्ध विच्छेदका कागजातहरू पनि पठाइदिनेछ। यति ठुलो अपमानपछि मानस चुपचाप त्यहाँबाट निस्कन्छ। मानस गएपछि सुषमा रुँदै जयाको नजिक आउँछ। उसले जयालाई अँगालो हाल्दै सफाइ दिन्छ कि उसको र भिनाजुबीच कुनै गलत सम्बन्ध थिएन। उसले स्वीकार गर्छ कि ऊ केवल सामाजिक सञ्जालमा भाइरल हुने र धेरै दर्शक पाउने अन्धो दौडमा हराएकी थिए। त्यसैले मानससँग त्यस्ता भद्दा भिडियोहरू बनाइरहेकी थिए। उसको मनमा मानसप्रति रत्तीभर पनि प्रेम वा भावना थिएन। भोलिपल्ट बिहान जब रेखाको आँखा खुल्छ, उनी देख्छिन् कि गुप्ताजी घर भागिसकेका थिए। उता आफ्नो घरमा गुप्ताजीले यस्तो अस्तव्यस्त अवस्थामा देखेर उनकी श्रीमती स्तब्ध हुन्छिन्। गुप्ताजी गहिरो मानसिक आघातमा परेको जस्तो देखिन्थे। त्यही बेला उनका छोराको ध्यान त्यो कपडातर्फ जान्छ जसले गुप्ताजीको मुख बाँधिएको थियो। त्यो कपडा अरू कसैको नभई रेखाको ब्लाउज थियो। यो देख्ने बित्तिकै गुप्ताजीको श्रीमतीको शङ्का विश्वासमा बदलिन्छ, किनकि रेखाले नै उनको श्रीमानको अपहरण गरेकी थिइन्। यता रेखा, जया र सुषमा डरको छायामा आफ्नो सामान प्याक गरिरहेका हुन्छन्। उनीहरूलाई थाहा थियो कि गुप्ताजीले वाइन पसलका मालिकलाई पैसाको कुरा बताउने बित्तिकै प्रहरी उनीहरूलाई पक्राउ गर्न आउन सक्छ। यही हतारको बीचमा रेखाको फोन बज्छ। फोनको अर्कोपट्टि गुप्ताजी हुन्छन्। उनी एउटा नीच चाल चल्दै रेखालाई ब्ल्याकमेल गर्छन्। उनी भन्छन्, यदि तिमी वाइन पसलको मालिक र प्रहरीबाट बच्न चाहन्छौ भने चुपचाप आफ्नो घर मेरो नाममा गरिदेऊ। यही मोडमा कथाको सबैभन्दा ठुलो र घिनलाग्दो सत्य खुल्छ। वास्तवमा गुप्ताजीको गिद्ध नजर वर्षौँदेखि रेखाको यो ठुलो घरमाथि थियो। कलोनीमा रेखाको बारेमा फैलाइएका सबै अफवाहहरू गुप्ताजीले नै फैलाएका थिए। जब रेखाले जीविका चलाउन एउटा सामान्य साइबर क्याफे खोलेकी थिइन्, त्यसबेला पनि त्यहाँ गलत काम हुने झुटो हल्ला गुप्ताजीले नै फैलाएका थिए। त्यसै कारण मानिसहरूले क्याफे बन्द गराइदिएका थिए। रेखाले कहिले पनि गुप्ताजीलाई आकर्षित गर्ने प्रयास गरेकी थिएनन्। ती सबै कथाहरू गुप्ताजीको विकृत सोचमा उपज थिए। उनको एउटै उद्देश्य थियो, रेखालाई यति धेरै बदनाम र असहाय बनाउने कि ऊ दिक्क भएर घर छोडोस् र उनीहरूले त्यो घर कब्जा गर्न सकुन्। यो कटु सत्य थाहा पाएपछि रेखा तनावमा पर्छिन्। तर आमा कहिले हार मान्दिनन् भने उनी आफ्नो छोरीहरूलाई भन्छिन्, तिमीहरू यहाँबाट जाऊ, मलाई जेल परे पनि कुनै चिन्ता छैन, तर यो घर म त्यो लोभी गुप्तालाई कहिले पनि दिने छैन। यो मेरो र मेरो छोरीहरूको घर हो। रेखाको यस्तो साहस देखेर जयाको दिमागमा एउटा उत्कृष्ट योजना आउँछ। संयोगवश त्यस दिन गुप्ताजीको परिवार कुनै कार्यक्रममा बाहिर गएको हुन्छ। मौकाको फाइदा उठाउँदै तिनैजना तयारी गर्छन् र गुप्ताजीलाई आफ्नै घरमा बोलाउँछन्। गुप्ताजीको कमजोर पक्षको फाइदा उठाउँदै उनीहरूले उनीसँग जिस्किन्छन्, नाच्छन्, रमाइलो गर्छन् र गुप्ताजीले नाच हेर्ने चाहेको बताएपछि तिनैजनाले नाच पनि देखाउँछन् र उनको मालिस पनि गरिदिन्छन्। तर गुप्ताजीलाई थाहा हुँदैन कि कोठाभित्र एउटा गोप्य क्यामेरा जडान गरिएको थियो। जया तुरुन्तै त्यो भिडियो रेकर्ड गरेर महेश्वर र गुप्ताजीको श्रीमतीलाई पठाइदिन्छ। भिडियो हेर्ने बित्तिकै गुप्ताजीकी श्रीमती रिसले आगो बन्छिन् र तुरुन्तै त्यहाँ पुग्छिन्। आफ्नो श्रीमानलाई यस्तो लज्जास्पद अवस्थामा देखेपछि उनलाई थाहा हुन्छ कि उनका श्रीमान निर्दोष छैनन्। त्यसपछि रेखाले उनलाई त्यो रातको सम्पूर्ण सत्य बताउँछिन्, कसरी गुप्ताजीले उनीमाथि जबरजस्ती गर्न खोजेका थिए र आफूलाई बचाउन धक्का दिनु परेको थियो। जब तिनै महिलाहरूले गुप्ताजीलाई धम्की दिन्छन् कि यदि उनले वाइन पसलको मालिकलाई केही भने भने यो भिडियो सार्वजनिक गरिनेछ, तब गुप्ताजी निर्लज्ज रूपमा हाँस्छन्। उनी भन्छन्, गर सार्वजनिक, मेरो केही फरक पर्दैन, मेरो केही बिग्रिनेवाला छैन। समाजमा जे गलत भए पनि बदनाम सधैँ महिलाहरू मात्र हुन्छन्, पुरुषलाई कसैले केही गर्न सक्दैन। तर यसपटक उनको यो चाल सफल हुनेवाला थिएन। उनको कुरा सुनेर रेखा, जया र सुषमा ठुल्ठुलो स्वरमा हाँस्न थाल्छन्। अब उनीहरूलाई समाजले के भन्छ भन्ने कुराले कुनै फरक पार्दैन थियो। गुप्ताजीकी श्रीमतीले पनि अब आफ्नो श्रीमानको वास्तविकता बुझिसकेकी थिइन्, तर छोरीको विवाह बिग्रिने डरले उनी चुपचाप गुप्ताजीलाई त्यहाँबाट लिएर निस्किन्छन्। अन्त्यमा कथा एउटा रोचक र चकित पार्ने मोडमा पुगेर समाप्त हुन्छ। के तपाईँलाई याद छ अपहरणकर्ता बनेर 5 लाख रुपियाँ कसले लिएको थियो? त्यो अरू कोही नभई गुप्ताजीकी आफ्नै छोरी गोल्डी थिए। वास्तवमा गोल्डी यो विवाह गर्न चाहँदिनथे। ऊ आफ्नो करियर बनाउन चाहन्थे र एउटा प्रतियोगितामा भाग लिन चाहन्थे, जसको लागि उसलाई 5 लाख रुपियाँ अत्यन्तै आवश्यक परेको थियो। जब उसका बुवा हराए, उसले यो अवसरको फाइदा उठाएर यो 5 लाख रुपियाँ आफ्नो बनाइन्। यो रोचक सत्य थाहा पाएपछि रेखा, जया र सुषमा आफ्नो हाँसो रोक्न सक्दैनन्। अब उनीहरू तिनैजना समाजको डर, बन्धन र अरूको विचारको चिन्ताबाट मुक्त भएर आफ्नो जीवन आफ्नै शर्तमा बाँच्न थाल्छन्। यस्तै किसिमका मुभीहरूको रिभ्यू हेर्नको लागि, स्टोरी हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद। Keep on watching.